आप देख सकते हो हम लोग जा रहे हैं फिर आज पुष 15 के पार्टी के लिए। यसरी हामीहरू अहिले जङ्गलमा पुगिसक्यो होइन। पछिको पनि दृश्य हेर्दै गर्नु, रमाउँदै गर्नु। ल हामीहरू अहिले यहाँ खोलासम्म पुगिसक्यौँ। यहाँ करण पनि आइरहेको छ पछाडि। हेर करण बाइक हाल्न सक्छ कि सक्दैन। ल सक्यो। यसरी हामीहरू स्टेप बाई स्टेप गर्दै अगाडि बढ्दै गयौँ। अझ हाम्रो गन्तव्यमा पुग्न अलि टाइम लाग्ने जस्तो छ, त्यस्तै त्यस्तै देखिरहेछौँ। यहाँ बाटो अलि खराब रहेछ। अब हामीहरू नजिक नजिक पुगिरहेछौँ होइन। बाटो यस्तो छ, यस्तो बाटो छ यहाँ। ल केटाहरू हाल।
आउन आउन।
यसरी यसरी अगाडि बढेका छन्। ल हामीहरू अहिले पुगिसक्यौँ यहाँ।
यहाँ बनाउँछु ल होइन, एक साइड यहाँ ठोक्यो।
अब हामीहरूको यहाँ चुलो लगाउने कार्यक्रम चलिरहेछ।
ल कोही दौरा खोज्न जाऊँ म।
अब कोही चाहिँ हामीहरू दाउरा खोज्न जान्छौँ, कोही चाहिँ अब चुलो ढुङ्गा लगाएर चुलो बनाउँछन्। अब यहाँ सबतिर व्यवस्था मिलेरै काम हुन्छ।
सब मिलेर चाहिँ झप्पाझप काम हुन्छ।
यतातिर 5जना ग्रुप छ होइन।
कहाँ छ यार?
यो दाउराको एक ठुलो भेटाएँ। ल दाउरा चाहिँ भयो।
गरमले हुन्छ भन्थ्यो।
नयाँ त हुन्छ पिरो ल्याएको।
अरे सानो देखाउने गहिरो छ भने पनि मैले सोचेँ बाहिर मैले देखाउने मेरो पनि यत्रो छ, मैले देखाउने
यो चाहिँ दाउरा।
करेन्ट गर्न सानो खोज्ने कराई
सानो छ यार। यो
अब यो कडाइको लागि यहाँ बोलाबोल भइरहेको रहेछ केटाहरूको।
म हालिदिन्छु फेरि म।
अब कडाइ अलि सानो भयो अरे भइहाल्छ।
मासु काट्ने यसको पछाडि काटौँ ल।
यो चाहिँ 5 केजीको कुकर हो होइन।
छैन भनेको कुकरले भिजाएको
ल यता आगो सागो पनि बलिसक्यो होइन। ल अब यहाँ कार्यक्रम अगाडि बढ्दैछ होइन।
मालिक
यसरी आगो बालेर
कार्यक्रम
वासिङ गर्ने काम भइरहेछ,
वासिङ गर्ने पनि तल जस्तो केही छैन यार यहाँ।
हिजो अस्तिको जस्तो होइन।
ए त्यही खरानी
यहाँ घारो लगाउने प्रक्रिया चलिरहेछ अहिले।
झगडा के का लागि गर्दा त तिमीहरू कडाइ सडाइ छ। कडाइ हेर कति
यहाँ खरानी कम रहेछ होइन। हामी तल खरानीमा गयौँ,
ढाकन किन लिएर जाने त म उसै यम्मै जाने बेला लिएर जाने। समात्दैन होइन, समात्दैन भन्नु।
त्यहाँनिर पनि लगाउने हो त। यसरी घारो लगाउने। यता प्याजको कटिङ चलिरहेछ, यता करण कटिङ गरिरहेछ।
पोर्क खै पोर्क ए भूमिगञ्ज कहाँ
यहाँ अब भात पकाउनलाई रेडी। यो चाहिँ बासमती राइस, हाम्रो
कहीँ भुलिया त छैन यहाँ धोइरह होला होइन।
बासमती।
अनि यति भयो, यति होइन,
अँ ठिकै छ त्यो। एक मुठी फाल्ने फाल्यो ल।
एक मुठी पानी फाल्ने
ल बासमती राइस माझ लागिसक्यो, अदान चढिसक्यो।
प्याक भएको छ।
ल
नाइ चुलो चढिसक्यो।
त्यो दुई जेरमा गोमुलको मासु यहाँ पोल्दै गर्छ नि त।
यहाँ नुनको चाहिँ कमी भयो, नुन कमै ल्याएर रहेछौँ हामीहरूले।
यो काट्ने को त अनि?
अब हामीहरू गयौँ यहाँ गाउँ छ उतातिर गाउँ, त्यो गाउँमा नुन माग्न गयौँ।
म त सजिलो भयो यो काममा।
अब नुन दिन्छन् कि दिँदैनन् होइन, यदि दिएन भने पसल भेट्यो भने किने।
अनि त्यत्रो कटिङको मान्छे करण दाइ पहिलाको
हाम्रो यहाँ कटिङ सटिङ सब भइसकेको छ होइन। मसला ससला करणले काट्यो।
तर यो कटिङ हुन बाँकी छ।
हामीहरू अब नुन ल्याउन हिँड्यो होइन। ल हिँड्यो। हामीहरू अहिले विशेष नुन ल्याउन गइरहेका छौँ। मेरो हातमा
स्याबास। कहाँ हो त्यहाँ?
ल हामी उकालो चढ्यौँ। बल्ल गर्दै अहिले गाउँमा नुन माग्न गयौँ। यो नुन चाहिँ दिँदा चाहिँ दियो, तर माग्दाखेरि अलि लाज लाग्यो, अनकम्फर्टेबल लागेर लाजै लाजले माग्यो। अनि यहाँ पिकनिक आएको थियो भने हामीले, हुन त सानो पिकनिकै हो होइन, पिकनिक आएको थियो भने लाज लाग्यो, अनि त्यही भएर मैले लाजले भिडियो बनाएन होइन त्यो मागेको, तर दिन चाहिँ दियो। म धन्यवाद पनि भने उहाँ होइन। अझ भिडियोमा देखाएन यताउता कसरी माग्यो भन्ने हुन्छ नि, जान्न चाहने
धन्यवाद मान्छे छन्
मान्छे छन् होइन।
दर्शकहरू।
हामीहरू त मामा भान्जो गएर सिधै
फाल यहाँ।
नुन ल्याएर आयौँ। पुगिसक्यो हामीहरू यहाँ।
ओए तम्रा नासो यहीँ चले।
ल यी केटाहरू सब काम गरिरहेछन् आफ्नो आफ्नो काम। एक सिटिक लाग्यो कि नै?
लागे छैन।
यहाँ यो कुखुराको ऊ लागिरहेछ, सोट्याउला गोपी हो यो।
टुक्रो हो त्यो।
हाई हेलो के भन्ने है।
म चाहिँ केही भन्दैन अहिले।
दोकानै चालु न यार, खोइ के भने।
यहाँ सिटिक पनि लागिसकेको छ, पहिलो सिटिक। ल हामीहरू तेल चढिसक्यो,
आगो राम्रोसँग बाले।
त्यतातिर तेल गरम भइरहेछ, यतातिर बुङ्गुरको मासुको सुकुटी
गरम भइरहेछ।
बनिरहेछ होइन। मामा त्यो प्याज र टमाटर यता पास गर, त्यसरी त्यसरी।
सबै नहाले बचेको होला त्यही पनि।
ल यहाँ फ्राई भइरहेछ प्याज,
लगाउ त सुरु गरौँ।
खुर्सानी पनि हाल्यो होइन।
अगर
त्यसपछि सोडा ल्याएको छैन यार,
ल्याएको छैन म सोडा।
दोकानै बन्द आउने यार। यो चाहिँ प्याज टमाटरको र अदरकको पेस्ट, मसला पनि हालिसक्यो।
यस्तो भन्दैछ यता
यो चाहिँ मसला
यता देखाउन
यता पनि देखाइदिनुहोस् तपाईँको।
त्यता पनि देखाउँछौँ। यतातिर बुङ्गुरको मासुमा मसला मिक्स भइरहेछ, के देखिन्न मसला यार।
योमा हाल्ने हो गाइज, यसलाई भन्छ झिर।
उ ल्याइदियो त।
गोबी साल्ट देऊ, साल्ट देऊ।
खोलै खोला तिरै तिर बङ्गुरको के अरे
अब गीत मिलायो। अब
यो नुन
गीतै मिलेन यार यहाँ त। यहाँ नुन पनि हालिसक्यो करणले, यहाँ झिरमा हालिरहेछन् बङ्गुरको मासुलाई। यो मासु चाहिँ 3 चोटि पाक्छ, कराई सानो छ होइन, त्यही भएर 3
बेग्लै झोल बनाउने ठाउँमा
होइन, भेराइटी हामी धेरै बनाउने भनेन।
चोटि पाक्छ।
भेराइटी अलग अलग।
मिक्स भइरहेछ।
उता राखिदिएर
ल झिरमा तयारी भइसक्यो बङ्गुरको सेकुवा। अब यहाँ माथि चढ्न बाँकी छ। अब यहाँमा एन लेखियो, एनबाट नेपाल भन।
यहाँ यस्तै राखेर
करणले ढक्कन लगाइसक्यो प्लेटको, बच्चाको प्लेट बनाएर। त्यो सेकेन्ड राउन्ड चाहिँ बङ्गुर पाक्यो हो होइन। अब यसपछि फेरि मासु बन्छ। यी केटाहरू चाहिँ माथि टाटा खान गएको थियो आज, यसो यहाँ भेटिहालेँ होइन। अब अलिअलि भुटन दिएर पठाइरहेको छन्।
के छ यता साथ
अब यहाँदेखि घर त फेरि 3 किलोमिटर हिँड्नु पर्ने हो नि त।
कतिजना छ तिमीहरू? 1 2 3 4 5।
केटाहरू खुसी भएर गए। चाहिँ अब लास्ट राउन्ड, यो राउन्ड चाहिँ भातसँग अलि झोल बनाएर खाने हो। यो लास्ट राउन्डको हो।
सबै हाल्दैन नि।
यसको चाहिँ अलि झोल बन्छ होइन, यसको झोल बनेर भातसँग खाने हो, बासमती राइससँग।
ए दिनेश
यो चाहिँ झोल बनिसक्यो अब हाम्रो। अब हामी खान सुरु गर्छौँ केही समयपछि। यो चाहिँ हाम्रो बङ्गुरको सेकुवा,
पस्नेवाला नुन कति
तेल हाल्ने नै तेल उ भइगयो यार।
अनि यो चाहिँ हाम्रो उसको के अरे ब्रोइलरको मासु भुटन बनाएको, यो चाहिँ
ब्रोइलरको मासु, यो चाहिँ बुङ्गुरकै भुटन।
भुटल।
बङ्गुरको भुटन, अनि फेरि तपाईँको यो चाहिँ भातसँग खानको लागि
ए होइन, दुईटा बङ्गुर भइरहेछन् होइन?
भात
झोलवाला मासु। यो चाहिँ 5 केजीको कुकरमा 2 केजी चामल पकाएका छौँ हामीहरूले भात। अब मान्छे चाहिँ हामीहरू 5 जना मात्र होइन।
हामी मान्छे चाहिँ 5 जना छु गाइज, एक माइजू
उतातिर एउटा कुकुर पनि आउनु भएको छ, उहाँलाई अघि दिइसक्यो आधा चिज, नास्ता खिलाइसक्यो।
हाम्रो अन्तर्राष्ट्रिय माइजू, अन्तर्राष्ट्रिय माइजू।
अब खाना हुन्छ केही छिनपछि। बङ्गुरको मासु अहिले भाग परिरहेछ। यो चाहिँ कुखुराको भुटन।
फुल। यो चाहिँ
ए यो छ त होइन?
लास्टमा हाम्रो पार्टी सक्सेस भइरहेछ होइन।
आमा यत्रो मासु बच्यो यहाँ।
अब खानालाई हामी रेडी भयौँ, सबतिर यहाँ पस्किसक्यौँ। यो भात बचेको छ, ऊ चाहिँ मासु बचेको छ।
यहाँ चाहिँ यस तरिका।
आइटमहरू धेरै बचेका छन् हाम्रो,
अब हामीहरू खान अगाडि गयौँ।
त्यही हो
मैले यहाँ भात खाना खानै मासु बचिसक्यो होइन, पेट भरि लाग्यो।
खाइसकिन्छ खाना मासु।
केटाहरू खा खा भन्लान्, यहाँ भात धेरै बचेको छ।
गाइज हाम्रोमा पनि बचेको छ यो।
अब के गरौँ,
यस्तो समाएको फोटो खिचाउँ न। कोल्ड ड्रिङ्क यो
के हो छोरो समय स्टाइल?
धेरै नसकेर यहाँ सब कुकुरलाई दियो।
यति तिउन बचिहाल्यो, यति भात बचिहाल्यो, मासु त धेरै फालिहाल्यो हामीहरूले। चाहिने जो जिन्दगानीमा।
यहाँ न यतिर
ल गाइज, आजको भ्लगको अन्त्य पनि भयो। यहाँ हाम्रो खानपिन पनि भइसक्यो होइन। यहाँ भात पनि धेरै बच्यो अनि मासु पनि धेरै बच्यो। अनि फेरि उहाँ एउटा कुकुरलाई खिलाइदियौँ, यहाँ एउटा कुकुर्नीलाई खिलाइदियौँ, ऊ त्यहाँ माथि एउटा कुकुरलाई खिलाइदियौँ। तर यो कुकुरले त लास्ट यति खाइदियो कि अब यसलाई ज्यादा दिनुको कारण यो हो कि यो अलि प्रेग्नेन्ट छ, त्यही भएर यसलाई ज्यादा दिदियो हामीहरूले। माया भटभटेमा लैजान्छु माया तिमीलाई भटभटेमा। गोपी भाइले चाहिँ यहाँ कराई धोइरहेछ होइन, कराई सडाई धोइरहेछ।
के गर्ने त गाई झन् खाइसकेपछि धुनु पर्यो।
मामा त्यो गलाउ न,
नै म भिडियोमा देखिन बरु गर्दैन म। बरु भिडियो नबनाऊ।
आवाज त बरु सुन्ने कि अब गलाउ यार, गलाउने मात्र त हो।
म गाली गर्ने।
म त राम्रोसँग नधोएपछि केही मान्दैन।
तिमी नबनाउन नबनाउन, आफ्नो नधुने हो कि नै?
तम बनाऊ
अघि भिडियोमा नदेखाइदेऊ रे।
आफ्नो इन्सल्ट हुन्छ, अरूको इन्सल्ट हुन्न।
म धुन्छु भन्ने त गोपीलाई, गोपीले म धोइहाल्छु भने
गोपी छोडिदियो छोडिदियो गोपी, ओ गोपी छोडिदियो।
म बाहिर गएको
छोडिदियो, म धुन्छु भनेको अरे त।
ल यति हो।
ल जाऊ त, म धुन्छु भनेको त।
धो। अब
112 रुपियाँ कलकर भन्छ अनि
मामा भाँडा धोइरहन्।
कुकर सेतो नहुन्सम्म घर जानु पाउन्न है।
के नाचो लाग।
झिर डाँडो पनि
आऊ है केटाकेटी हिट, मेरो मुखबाट के अद्दा छौ।
के
ल सबै केही बोल्दै आऊ कि अब लास्टतिर
आज हामी पुष्पन्द्र मनाएर घर फर्किँदैछौँ।
केही बोल्दैन, सेरुले कुकर धोएन, अरू मलाई त्यही दुःख लागेको छ।
आजको हाम्रो अन्तिम
दिन्छु।
अब अन्तिम दिन भन्ला, आज हाम्रो अन्तिम दिन भन्ला त्यो
अन्तिम बिदाई भनेर आज दिन लागेको।
पुष 15को अन्तिम दिन होइन।
होइन।
ल अब हामी घर गयौँ।
त्यस्तोलाई हामीले धेरै प्राथमिकता दिने गरेका छौँ।
Bye bye.
सबैलाई बाई बाई, भेटौँला अर्को भ्लगमा।